मैले पनि हारेको छु, तैँले पनि हारेको होलास्। कोसिस गर्दा गर्दै फुटेर चकनाचुर पनि भएको होलास्। जित्न खोज्दा खोज्दै हारै हारले ध्वस्त बनाएको होला तँलाई। आइज एउटा कुरा सुनाउँछु, मन लगाएर सुनेस्। सर्वप्रथम आफूले आफूलाई विश्वास गर्न सिक। आफूले आफूलाई विश्वास गर्न थालिस्, अब त अघि बढ, आफ्नो लक्ष्य पाउनलाई दौडिन थाल। तर त फेरि पल्टिस्, सकेनस् तैँले। फेरि उठिस् अनि फेरि दौडिन थालिस्, तर त फेरि गुल्टिस्, फेरि पल्टिस्, सकेनस् तैँले। अब सकिन्न भन्ने सोचिस्, आफूले आफूलाई विश्वास गर्न छोडिस्, साला जित्दैनस् तैँले। हार मान्नु अघि एउटा कुरा दिमागमा घुसा, दौडिन सुरु गर आफ्नो लक्ष्यतर्फ। दौडिन सक्दैनस् भने हिँडेर आफ्नो लक्ष्यतिर बढ बिस्तारै। हिँड्दा हिँड्दै थाकिस् भने ठाउँको ठाउँमा बस्दे, एकछिन आराम गर, फेरि उठ र हिँड्न थाल। कुरा यति हो कि अघि बढ्न नछोड। रुन मन लाग्दा त रुन सक्छस् भने, कराउन मन लाग्दा त कराउन सक्छस् भने, भाग्न मन लाग्दा त भाग्न सक्छस् भने, आफूले चाहेको लक्ष्य पाउन मन लाग्दा किन पाउन सक्दैनस् तैँले? किनकि तँलाई आफूमा विश्वास छैन, किनकि तँलाई डर छ फलानाले के भन्ला भन्ने, किनकि तँसँग सङ्घर्ष गर्ने दम छैन। दम कति पटक हारिस्? एक पटक, दुई पटक, 100 पटक, के भयो त? किन कोसिस गरिस् 100 पटक? त्यो सोच। 100 पटक हारेर के पाइस्? त्यो सोच। सोचेको होलास् कि केही पाइन्न होइन, अथवा तैँले केही पाएनस् भन्ने सोचिस् होला। गलत। तैँले 100 पटक हार्दा जित्नलाई चाहिने खुराक पाइसकिस्, अनुभव, एक्सपिरियन्स पाइसकिस्। अनुभवले मान्छेलाई एउटा बलियो चट्टान चाहिँ बनाइदिन्छ, त्यस्तो चट्टान जसलाई जो कोहीले हल्लाउन सक्दैन। विद्यार्थी होस् त, क्लास फर्स्ट हुन सकेनस् केही छैन, लास्ट हुनबाट बच्न खोज। पास हुने नम्बर ल्याउन सकेनस् केही छैन, जिरो ल्याउनबाट बच्न खोज। आफूले सकेकोबाट सुरु गर र बिस्तारै त्यसलाई बढाउँदै जा। ए ग्रेड ल्याउनेले वा टपरले मात्रै करोडौँ अरबौँ कमाउँछ भनेर कतै लेखेको छैन। यहाँ फेल हुनेले आफ्नै कम्पनीमा त्यो ए ग्रेड ल्याउनेलाई जागिर दिएको धेरै देखिसकियो। बेरोजगार होस् त, 1 लाखको जागिर पाएनस् केही छैन, 3-4 हजारको जागिर खोज, मेहनत गर, हरेक काम आफूले सकेको 100% दे। अब केही समयपछि तेरो साउले या त तेरो स्यालेरी बढाउँछ, या त तँलाई नयाँ कम्पनीले बोलाउँछ, या त तैँले जागिर छोडेर आफ्नो केही गर्छस्। मेरो अनुभवले भन्छ, कोसिस गर्दै गयो भने केही न केही प्राप्त स्योर हुन्छ। कुरा ढिलो चाँडोको मात्र हो। केही गर्छु भन्ने सपना र त्यसको प्राप्तिको लागि गरिने परिश्रमको अगाडि ढिलो नै किन नहोस्, सफलताले अवश्य घुँडा टेक्ने नै छ। र अन्तिममा हरेस खानुभन्दा पहिले सोच, अहिलेसम्म किन लडिस्, र अझै पनि हरेस खाने कारण छ भने फेरि सोच, मेरा बुवा आमाले कति हार भोगेका होलान्। उत्तर नपाए यो सोचेस् कि तैँले हरेस खाने बेला अझै भएको छैन, त बच्चै छस्, बच्चै छस्, बच्चै छस्, बच्चै।